नेकपा एमाले उसैको शब्द अनुसार चाहिँ लाखौंको संख्यामा भनेर दरबार मार्गमा एउटा आमसभा, जागरण सभा आयोजना गर्यो र जागरण सभामा बालेन शाह, दुर्गा प्रसाईहरू, रवि लामिछानेहरू लगायतका पार्टी स्वतन्त्र अनेक थरीका मान्छेहरूलाई धेरै गाली गलोज आलोचना पनि त्यहाँ भए। आमसभाबाटै भाषणहरू आए। प्रधानमन्त्रीदेखि लिएर सबैले त्यसमा चाहिँ आफ्नो स्तर, हैसियत र शब्द अनुसार स्वतन्त्रहरू हरेकमाथि गाली गरिरहेका थिए र त्यहाँबाट हात धोएर सभाबाट बाहिर निस्किँदा नपाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनमा काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई जथाभावी फोहोर मैला गरेको आरोपमा 1 लाख रुपैयाँको जरिमाना तिराएको छ। अब एक लाख रुपैयाँ बराबरको चाहिँ फोहोर मैला दरबार मार्ग एरियामा एमाले गरेको भनेर त्यो ट्याग र त्यो चाहिँ कारबाहीको ट्याग चाहिँ एमाले अब बोक्नु पर्यो। दरबार मार्ग जस्तो काठमाडौँको मुटु जस्तो ठाउँलाई दिउँसो मासा अफिस डेमा यसरी हल्ट गरिँदा चाहिँ राजनीतिक पार्टीले आफ्ना कार्यक्रम गर्नलाई अवरोध गरिदिँदाखेरि व्यापक जनस्तरमा चाहिँ असर पर्न गयो। बच्चा बच्ची स्कुल बसमा थुनिएर चारै चोक चोकमा रहेका थिए। विभिन्नतिर मोटरसाइकलहरू यताबाट छिर्दा हुन्छ कि उताबाट छिर्दा हुन्छ भनेर चारैतिर जाम अवस्थामा थियो। कामदारहरू, महिला, केटाकेटीहरू, इभन बाटो वाकिङ गर्ने मान्छेहरूलाई समेत धेरै ठाउँमा अवरोध भएको थियो। यस्तो अवस्थामा त्यत्रो आमसभा गरेर स्वतन्त्रहरूलाई सारा गाली गलोज गरिसकेर बाहिर निस्केको एमालेलाई हात धुन नपाउँदै बालेन शाहले साहसपूर्वक 1 लाखको जरिमाना गराएका छन्। अब भोलि बालेनको आलोचना सुरु हुन सक्छ। बालेनलाई कारवाही गर्ने, कहाँ दुःख दिने भन्ने तरिकाले एमाले फेरि सुरु गर्न सक्छ। अब राजनीतिक पार्टीको हिसाबले, राजनीतिक प्रतिशोधका हिसाबले कामहरू सुरु हुन सक्छन्। ती कुराहरू भनेका भोलिका दिनमा देखिएलान्। अब बालेनले आफ्नो पत्रमा के भनेका छन् भने, श्री नेपाल कम्युनिस्ट पार्टी एमाले मुख्य कार्यालय च्यासल ललितपुर, विषय जरिमाना सम्बन्धमा प्रस्तुत विषयमा मिति 2081 मङ्सिर 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 1 दरबार मार्ग स्थित खुला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकोले तपाईँलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख अक्षरी रु 1 लाख जरिमाना गरिएको बेहोरा निर्देशानुसार अनुरोध गर्दछु। लीलाराज गाछा, नगर प्रहरी निरीक्षक, काठमाडौँ महानगरपालिका भनेर चाहिँ कारबाहीको चिठी दिइएको छ। अब नेकपा एमाले सडकमा यति मान्छे भेला पारेर आफ्ना के के कुराकानीहरू भन्यो होइन, प्रश्न पार्ने कुराहरू, पार्टीको हितमा सरकारले गरिरहेका काम इत्यादि कुराहरू प्रश्न पार्ने काम गर्यो। यति मान्छेलाई जानकारी त दियो, तर यति धेरै मान्छे फेरि चाहिँ आक्रोशित बने, असर पर्यो आमसभाहरूले होइन। यी अब यो बालेन शाहकै चिठीलाई चाहिँ लिएर संसारभरि प्रचार प्रसार हुन्छ। अब एमालेलाई जरिमाना गरायो भन्ने कुरा चाहिँ ज्यादा हल्लामा जान्छ, ज्यादा प्रचारमा जान्छ। त्यहाँ आमसभामा एमाले के भन्यो भन्ने भन्दा पनि भन्दाखेरि राजनीतिक दलले पनि अब सुधारिएर काम गर्न चाहिँ जरुरी छ। घमण्ड देखाएर मात्र चाहिँ हुने अवस्था छैन। अबको बाटो भनेको राष्ट्रिय एकता र सहकार्यको बाटो नै सबभन्दा ठुलो हो। नेकपा एमाले बालेन शाहहरूसँग हात मिलाउन सक्नुपर्छ। प्रतिशोधका कुराहरू भन्दा पनि सहकार्यका कुराबाट अगाडि बढ्दा चाहिँ राम्रो होला। काठमाडौँ महानगरपालिकाले जारी गरेको 1 लाख रुपैयाँको जरिमानालाई एमाले आफ्नो प्रतिष्ठाको विषय बनाउन थाल्यो। त्यसै दिन पनि मैले त आफ्नो टिप्पणीमा भनेको थिएँ कि अब यो विषयले ठुलो चर्को रूप लिन्छ, एमाले त्यो तिर्न मान्दैन र बालेन्द्र शाहको विरुद्धमा अब अभियान सुरु गर्छ भनेर चाहिँ भनेको पनि थिएँ। अब त्यसै गरी सुरु पनि भएको छ। एमाले चाहने हो भने मिनबहादुर गुरुङले एक क्षणमा तिर्दिन्छन् 1 लाख त, 1 अर्ब खर्च गरेर चाहिँ पार्टी कार्यालय बनाइदिइरहेछन्। एमालेसँग पैसा छैन भने कुनै पनि व्यापारीलाई भन्दै भइगयो नि, तिर्दिहाल्छ नि एमाले व्यापारीले। अब आज चाहिँ महानगरपालिकाको प्रहरी टोली एमालेको केन्द्रीय कार्यालय च्यासलमै त्यो चिठी बुझाउन भनेर गएको थियो। चिठी बुझाउन पनि हुलाकबाट पठाए भइहाल्छ नि। अनि दर्ता गर्न के ठुलो कुरो थियो र? एमाले पार्टी कार्यालयले त्यो दर्ता गर्न मानेन। दर्ता गर्दैमा तिर्नुपर्छ भन्ने त छैन नि। चिठी लिने, बुझ्ने, हेर्ने, उनीहरूलाई मन पर्दैन भने च्यातेर फालिदिने गर्दा त भइहाल्यो। त्यस पछाडि भने यो विषय निकै ठुलो रडाको र एउटा चाहिँ प्रतिष्ठाको विषयको रूपमा अगाडि आयो। अब काठमाडौँ महानगरपालिकाले काटिसकेको बिल फिर्ता लिने कुरा आउँदैन। फोहोर मैला सम्बन्धमा घर घरका मान्छेलाई पनि 500 हजार रुपैयाँका जरिमानाहरू महानगरले पटक पटक तिराइसकेको छ। तरकारी व्यापारीहरूलाई तिराएको छ, कालीमाटीमा तिराएको छ, ठाउँ ठाउँमा तिराइरहेको अवस्थामा एमाले त्यत्रो सडकभरि फोहोर गर्यो भन्ने कुराको अभियोग छ। त्यसमा चाहिँ उसले अब त्यो बिल फिर्ता लिने कुरा हुँदैन। र अब एमाले कि चाहिँ अदालततिर जानुपर्ने हुन्छ, हामीलाई चाहिँ नाजायज रूपमा चाहिँ महानगरपालिकाले बिल काट्यो भनेर, होइन, एउटा न एउटा तरिकाले यो विवाद अब चर्किँदै जान्छ र यसले सबभन्दा धेरै असर नेकपा एमालेलाई आउने 84को चुनावमा यो 1 लाखको विषय चाहिँ ठुलो मसलाको रूपमा, नैतिक मसलाको रूपमा चाहिँ अब जानेछ र चुनावसम्ममा एमाले ठुलो मूल्य चुकाउनु पर्ने अवस्था चाहिँ यसबाट खडा हुने अवस्था देखियो। किनभने जनमानसहरू र जनमत भने बालेन्द्र शाहको पक्षमा देखिन्छ, घमण्ड, अहमता र प्रशासनको डन्डा एमालेसँग देखिन्छ। त्यसकारणले त्यो प्रशासन र त्यो डन्डा छोडेर बाहिर ओर्लेको दिनमा त फेरि बालेनकै पिठो बिक्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि देशमा एउटा सहकार्यबाट, सह अस्तित्वबाट शासन प्रणाली सञ्चालन नहुने हो भने यो डेमोक्रेसी, गणतन्त्र, स्थानीय सरकार, केन्द्रीय सरकार, यो सब नाटक मात्र हुनेछ। नेपालमा कुनै तानाशाहलाई जनताले खोज्नेछन्। त्यसले गर्दा आज एमाले देखाएको अहमता अथवा चाहिँ महानगरपालिकाले पनि यदाकदा देखायो भने त्यस किसिमका अहमताहरू यो प्रजातन्त्रमा सह्य हुनु हुँदैन। नेकपा एमाले यो 1 लाखको बिल तिर्नु पर्दछ। त्यस पछाडि अन्य तरिकाले महानगरपालिकासँग चाहिँ उनीहरू सवाल जवाफमा उत्रिनु पर्दछ। त्यसो भयो भने यो निरूपणतिर जान्छ, नभए यसले चाहिँ एउटा नैतिक विषयको रूपमा, मसलाको रूपमा आउने चुनावसम्म जान्छ र यसले चाहिँ घाटा भनेको नेकपा एमालेलाई नै गर्ला जस्तो लाग्छ। स्विङ मतदाताहरू, स्वतन्त्र मतदाताहरूको बीचमा भित्रभित्रै भुसको आगो जले चाहिँ खाङ्राङ खुङ्रुङ्ग बन्ने अवस्था हुन सक्ला। नेकपा एमाले उसैको शब्द अनुसार चाहिँ लाखौँको सङ्ख्यामा भनेर दरबार मार्गमा एउटा आमसभा, जागरण सभा आयोजना गर्यो र जागरण सभामा बालेन शाह, दुर्गा प्रसाईहरू, रवि लामिछानेहरू लगायतका पार्टी स्वतन्त्र अनेक थरीका मान्छेहरूलाई धेरै गाली गलोज आलोचना पनि त्यहाँ भए। सभा, आमसभाबाटै भाषणहरू आए। प्रधानमन्त्रीदेखि लिएर सबैले त्यसमा चाहिँ आफ्नो स्तर, हैसियत र शब्द अनुसार स्वतन्त्रहरू हरेकमाथि गाली गरिरहेका थिए र त्यहाँबाट हात धोएर सभाबाट बाहिर निस्किँदा नपाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनमा काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई जथाभावी फोहोर मैला गरेको आरोपमा 1 लाख रुपैयाँको जरिमाना तिराएको छ। अब एक लाख रुपैयाँ बराबरको चाहिँ फोहोर मैला दरबार मार्ग एरियामा एमाले गरेको भनेर त्यो ट्याग र त्यो चाहिँ कारबाहीको ट्याग चाहिँ एमाले अब बोक्नु पर्यो। दरबार मार्ग जस्तो काठमाडौँको मुटु जस्तो ठाउँलाई दिउँसो मासा अफिस डेमा यसरी हल्ट गरिँदा चाहिँ राजनीतिक पार्टीले आफ्ना कार्यक्रम गर्नलाई अवरोध गरिदिँदाखेरि व्यापक जनस्तरमा चाहिँ असर पर्न गयो। बच्चा बच्ची स्कुल बसमा थुनिएर चारै चोक चोकमा रहेका थिए। विभिन्नतिर मोटरसाइकलहरू यताबाट छिर्दा हुन्छ कि उताबाट छिर्दा हुन्छ भनेर चारैतिर जाम अवस्थामा थियो। कामदारहरू, महिला, केटाकेटीहरू, इभन बाटो वाकिङ गर्ने मान्छेहरूलाई समेत धेरै ठाउँमा अवरोध भएको थियो। यस्तो अवस्थामा त्यत्रो आमसभा गरेर स्वतन्त्रहरूलाई सारा गाली गलोज गरिसकेर बाहिर निस्केको एमालेलाई हात धुन नपाउँदै बालेन शाहले साहसपूर्वक 1 लाखको जरिमाना गराएका छन्। अब भोलि बालेनको आलोचना सुरु हुन सक्छ, बालेनलाई कारवाही गर्ने, कहाँ दुःख दिने भन्ने तरिकाले एमाले फेरि सुरु गर्न सक्छ। अब राजनीतिक पार्टीको हिसाबले, राजनीतिक प्रतिशोधका हिसाबले कामहरू सुरु हुन सक्छन्। ती कुराहरू भनेका भोलिका दिनमा देखिएलान्। अब बालेनले आफ्नो पत्रमा के भनेका छन् भने, श्री नेपाल कम्युनिस्ट पार्टी एमाले मुख्य कार्यालय च्यासल ललितपुर, विषय जरिमाना सम्बन्धमा प्रस्तुत विषयमा मिति 2081 मङ्सिर 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 1 दरबार मार्ग स्थित खुला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडकपेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकोले तपाईँलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख अक्षरी रु 1 लाख जरिमाना गरिएको बेहोरा निर्देशानुसार अनुरोध गर्दछु। लीलाराज गाछा, नगर प्रहरी निरीक्षक, काठमाडौँ महानगरपालिका भनेर चाहिँ कारबाहीको चिठी दिइएको छ। अब नेकपा एमाले सडकमा यति मान्छे भेला पारेर आफ्ना के के कुराकानीहरू भन्यो होइन, प्रष्ट पार्ने कुराहरू, पार्टीको हितमा सरकारले गरिरहेका काम इत्यादि कुराहरू प्रष्ट पार्ने काम गर्यो। यति मान्छेलाई जानकारी त दियो, तर यति धेरै मान्छे फेरि चाहिँ आक्रोशित बने, असर पर्यो आमसभाहरूले होइन। यी अब यो बालेन शाहकै चिठीलाई चाहिँ लिएर संसारभरि प्रचार प्रसार हुन्छ। अब एमालेलाई जरिमाना गरायो भन्ने कुरा चाहिँ ज्यादा हल्लामा जान्छ, ज्यादा प्रचारमा जान्छ। त्यहाँ आमसभामा एमाले के भन्यो भन्ने भन्दा पनि भन्दाखेरि राजनीतिक दलले पनि अब सुधारिएर काम गर्न चाहिँ जरुरी छ। घमण्ड देखाएर मात्र चाहिँ हुने अवस्था छैन। अबको बाटो भनेको राष्ट्रिय एकता र सहकार्यको बाटो नै सबभन्दा ठुलो हो। नेकपा एमाले बालेन शाहहरूसँग हात मिलाउन सक्नुपर्छ। प्रतिशोधका कुराहरू भन्दा पनि सहकार्यका कुराबाट अगाडि बढ्दा चाहिँ राम्रो होला।